दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स र म तपाईको साथमा छु रञ्जिता पोखरेल। दर्शकवृन्द, हामी यहाँहरूमाझ आज एउटा यस्तै प्रतिभाकी धनी, सुरिली स्वरकी ध्वनि तथा लोकदोहोरी गायिका कमला घिमिरेको संगीतमय जीवन पस्कँदैछौँ।
खेतबारी हजुरले खन्ने हो, खेतबारी तपाईँले खन्ने हो, म त पछि कलाकार बन्ने हो।
कमलको फूल हिलोमा फुल्छ, हिरा मोती पनि कोइला र हिलोको दलदलमा हुन्छ, तर फूलको सौन्दर्य र हिरा मोती बहुमूल्य हुन्छ। कमला घिमिरे एउटा यस्तै कमलको फूल हुन्। उनी साँच्चै बहुमूल्य हिरा हुन्, जो धादिङ बेसीको एउटा गाउँको अति निम्न परिवारमा जन्मिन्। बाल्यकालमै पिता र परिवारको छायाबाट वञ्चित भइन्। केवल आमाको न्यानो काखमा हुर्किएकी कमला दुःखै दुःखको पोखरीमा यसरी फक्रेकी छिन् कि सारा दुनियाँ आज उनको सुरिलो स्वरको प्रशंसक बनेको छ। यी उनै कमला हुन् जो केवल 11 वर्षकी छिन्, तर उनको गला र हौसला कति उचाइमा छ भन्ने कुरा उनका यी शब्दहरूले बताउँछन्। उनी जन्मिएको 3 वर्षमै पिता घरबार त्यागेर सम्पर्कविहीन भए। आमा र उनको कोखमा भएको भाइ नै कमलाको सिङ्गो संसार बन्यो। घर नजिकैको सामुदायिक विद्यालयमा पढ्न जान थालेदेखि नै कमला गीत गुनगुनाउन थालिन्। तोते बोलीमा सुरिलो भाका अनि कलिला पैताला उफार्दै नाच्दा आँगनै उज्यालो बनेको कमलाकी आमा सम्झिन्छन्। कमला घिमिरे युट्युब र अन्य सामाजिक सञ्जालमा यति बेला निकै चर्चित छिन्। उनको लोकदोहोरी भाका र सुरिलो स्वरले उनलाई सुन्ने सबै मन्त्रमुग्ध हुन्छन्। नसुन्नेले पनि एकपल्ट खोज्न थालेका छन् उनलाई सामाजिक सञ्जालमा। हो, कमला कुनै स्थापित सेलिब्रेटी त होइनन्, तर अच्छा अच्छालाई छक्का छोडाउने कला छ उनमा। 11 वर्षकी यी किशोरीको लोकदोहोरी मोह र आफै शब्द बुन्न सक्ने क्षमता साँच्चै नै आश्चर्यजनक छ। कमलाको कलिलो सफलता छिप्पिँदै जाँदा सबैभन्दा खुसी उनकी आमा छिन्। विवाह गरेर पनि एकल जीवन बिताउन बाध्य उनले बडो सङ्घर्ष गरेर आफ्ना दुई सन्तान हुर्काइरहेकी छिन्। बिहान बेलुकाको पेटको भोक मेटाउन कसरत त छँदैछ। उनको आफन्त र छिमेकीले पनि दुःखमा साथ नदिँदा उनको आँखा बेला बेला रसाउने गरेको छ। श्रीमती घरमा हुँदाहुँदै आफूभन्दा 10 वर्ष जेठी अर्की श्रीमती बिना बाँच्नै सक्दिन भनेपछि श्रीमानका लागि कमलाकी आमाले नै कान्छी सौतालाई घरमा भित्र्याइन्। तर उनको त्यही सोझोपनले उनको बसिसकेको घर संसार उजाडियो। श्रीमान र उनीसँग गाँसिएका सबै नाता पराई भए, सबैले छोडेर गए। जति सङ्घर्षशील आमा छिन् उत्तिकै क्षमतावान उनकी छोरी यी कमला हुन्। विद्यालयमा हुने ससाना प्रतियोगितामा भाग लिएर लोकदोहोरी सुरु गरेकी कमला आज टोल छिमेक गाउँ हुँदै विश्वभरका गीत सङ्गीत मन पराउनेको मनमा राज गरिरहेकी छिन्। उनको प्रस्तुति यति जोरदार छ कि उनी लोकदोहोरीमा प्रतिष्ठितसँग जुहारी खेल्न कति पनि हिचकिचाउँदिनन्, बरु कडा चुनौती पो दिन्छन्। सुख दुःख जीवनको भोगाई हो, धेरै थोरै सबैको जीवनमा आउँछ, तर दुःखलाई नै हिम्मत बनाएर जीवनको काँडा पन्छ्याउने कला कसै कसैसँग मात्र हुन्छ। कमला एउटा यस्तै उदाहरण बनेकी छिन्। कमलाको गायनले उचाइ छिछोल्दै जाओस्, हाम्रो असीम शुभकामना छ।